नमस्कार, डाफे टिभीमा स्वागत छ। आजको विषय पोलिटिक्स बारे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। सोमबार एमाले किर्तिपुर निर्वाचन परिचालन कमिटीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनतालाई धम्काउँदै तर्साउँदै हिँडिरहेकाले गठबन्धन अब धेरै दिन नटिक्ने दावी गर्नुभएको छ। उहाँले गठबन्धन धोत्रो पसेको रुख जस्तै भएको र छिट्टै ढल्ने टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले अहिले मुलुकमा राष्ट्रियताको रक्षा गर्ने एमाले एकातिर र मुद्दा जित्दै सरकारमा बसेर मुलुक बिगार्नेहरू अर्कोतर्फ भएकाले जनताले उचित फैसला गर्न बताउनु भएको छ। कुनै उद्देश्य नभएका दलहरूको गठबन्धनको ध्येय देश बनाउने मजबुत पार्टी एमालेलाई कमजोर बनाउनु मात्र रहेको उहाँको भनाइ छ। आफ्नो पार्टीले चुनाव जिते युवाहरूलाई मलेसिया पठाउने र चुनाव नजिते बजेट रोक्ने धम्कीले काङ्ग्रेसको नीति स्पष्ट भएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले देशको राष्ट्रहितका लागि बनेको पार्टी एमाले नै भएको भन्दै जनताले एमालेलाई विश्वास गर्नुपर्ने जिकिर गर्नुभयो। अब भिडियो जस्ताको तस्तै।
मेरो छोरीलाई भोट हालेनौ भने भनेर हप्काउन पाइन्छ, दुर्घटनामा पुर्याइन्छु देश भन्न पाइन्छ। उनको छोरीलाई भोट हाल्यो भने उनी उत्साहित हुन्छन् अरे, खुसी हुन्छन् अरे। अनि गठबन्धन लामो समय 10, 15, 20 वर्ष चलाउँछन् अरे। कोसँग सौदाबाजी गरे आयो? गठबन्धन बच्छ कि बच्दैन जनतालाई सरोकारको कुरा हो। गठबन्धन त बच्नै हुँदैन, ढलिहाल्नुपर्छ, गइहाल्नुपर्छ। देशभरिका जनताको सरापले यस देशमा यति बेला दुई प्रकारको विचार, दुई प्रकारको राजनीति, दुई प्रकारको उद्देश्य र दुई प्रकारका शक्तिहरू यस चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। एकातिर नेकपा एमाले छ, राष्ट्रियताको रक्षा गर्ने, राष्ट्रियताको पहरेदार, राष्ट्रिय हितहरूको रक्षक र त्यसको अभिवृद्धि गर्न साहसका साथ अगाडि बढ्ने, त्यसै गरेर लोकतन्त्रका लागि लडेर आएको लोकतन्त्रको रक्षा गर्ने, लोकतान्त्रिक व्यवहार र आचरण गर्ने र लोकतन्त्रलाई सुदृढ गर्दै अगाडि बढ्ने। त्यसै गरेर नेकपा एमाले सुशासनको पक्षमा, भ्रष्टाचारको विपक्षमा, जनतालाई सेवा सुविधा उपलब्ध गराउने पक्षमा छ, विकासको पक्षमा छ, समृद्धिको पक्षमा छ, सामाजिक न्याय र समानताको पक्षमा छ। यसरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेर त्यस राष्ट्रिय आकांक्षालाई सफल पार्न अगाडि बढेको नेकपा एमाले एकातिर छ भने विभिन्नतिर फर्किएका, कुनै उद्देश्य नभएका, कोही कम्युनिस्ट हुँ आफूलाई भन्छन्, कोही काङ्ग्रेस हुँ भन्छन्, कोही मधेसवादी भन्छन्, कोही के वादी भन्छन्, कोही अनौठो अनौठो छन्। यिनीहरू आफ्ना स्वार्थले, संकीर्ण स्वार्थले देश जहाँसुकै जाओस्, तर देश बनाउने मजबुत एमालेलाई कसरी कमजोर पार्ने भनेर भेला भएकाहरू छन्। राष्ट्रियतालाई कमजोर पार्नेहरू, संविधान मेच्नेहरू अनि जनतामा विश्वास नगर्ने, मुद्दा जितेर सरकार ल्याउने र सरकार बनाउनेहरू एमालेका विरुद्ध छन्। सुशासन सुन्न नचाहने, विकास भन्न नचाहने, धरहरलाई सेतो बेउठावर भन्ने। यिनीहरूले धरहरलाई के भन्छन् हेर्नुभयो भने, सुन्नुभयो भने सेतो बेउटावर अरे। यो दुनियाँमा सबै मूर्ख। अमेरिकाले त्यत्रा त्यत्रा टावर बनाएको छ मूर्ख, बेलायतले बनाएको छ मूर्ख, अरूले बनाएका छन् मूर्ख, यति ऐतिहासिक धरोहरहरू बनाएका छन् ती मूर्ख। अनि राष्ट्रका पहिचान, राष्ट्रका गौरव केही हुन नदिने पेरिसले आइफेल टावरका टुप्पामा धान फल्छ? यिनीहरूलाई त फल्ने चिज चाहियो अरे। आइफेल टावरका टुप्पामा धान फल्दैन, तर आइफेल टावर फ्रान्सको पहिचान हो, गौरव हो, आम्दानी हो, पर्यटन हो। विश्वका मान्छे अलिकति पैसा भयो भने एकपल्ट आइफेल टावर हेरेर आउँछु भनेर भन्छन्। नेपाली कङ्ग्रेसको नीति के रहेछ? अस्ति भर्खर धनगढीमा तपाईँहरूले सुन्नुभयो होला, धेरै त सक्दिनँ, 4-5 जना 6 जनाका दरले बिना भिसा, बिना फ्री टिकट, ए बिना भिसा होइन, फ्री भिसा फ्री टिकटमा मलेसिया पठाइदिउँला। आमसभामा बोले तपाईँहरूले भिडियो क्लिप नै हेर्नुभयो होला, टिकटकभरि पाइन्छ, हेर्नुभएको छैन भने टिकटक हेर्नुभयो हुन्छ। फ्री भिसा फ्री टिकट 5-6 जनालाई मलेसिया, 5-6 जनालाई मलेसिया पठाएर देशको विकास हुन्छ। अनि त्यो 5-6 जनामा मै परुला कि भनेर सबै कुदुन् भनेर नि मैले हिजो पनि बोले, 5-6 जनालाई होइन, लाखौँ युवाहरूलाई, धेरै लाख युवाहरूलाई हामी स्वदेशमै रोजगारीका अवसरहरू, सम्मानजनक आकर्षक अवसरहरू उपलब्ध गराउन चाहन्छौँ र युवाहरूलाई हामी रोजगारीका अवसर मात्रै होइन, आफै उद्यमी बनाउन चाहन्छौँ, आफै युवाहरूलाई व्यवसायी बनाउन चाहन्छौँ, ताकि उनीहरूले आफै आफ्ना उद्यमहरू, आफ्नो व्यवसायहरू सुरु गरून् र अगाडि बढाउन्, ताकि रोजगारी खोज्न मरेन अन्यत्र बरालिन नपरोस्। कङ्ग्रेसको मेयर जितेन भने एक पैसा पठाउँदैनौँ यहाँ भनेर तपाईँहरूले सुन्नुभयो होला। मानिले उनीहरूका खल्तीबाट पठाएको हो कि उनीहरूको घरको सम्पत्ति हो कि उनीहरूको पुस्तौनी सम्पत्तिबाट माया गरेर जनतालाई दिने हो कि जस्तो। तपाईँ हामीले तिरेको करका कत्रा ठेकेदार हेर्नुहोस् त, तपाईँ हामी कर तिरेर पैसा जम्मा गर्ने, त्यो पैसा यहाँको विकासका लागि, यहाँको जनताको सेवाका लागि उसलाई भोट नदिए नपठाउने, कसैलाई भोट नदिएर पैसा नपठाउन, कसैलाई भोट नदिएर देशको विकास नगर्न पाइन्छ। यस्ता मतीका शासकहरू भएपछि देश कहाँ जान्छ? त्यसकारण हामीले यस देशमा जनता हेर्ने, देश हेर्ने, विकास हेर्ने, सुशासन स्थापना गर्ने पार्टीको सरकार बनाउनु जरुरी छ। त्यसै कारण आत्तिएका छन्, अब यो कसैले रोक्न सक्ने भएन। त्यो पार्टी एमाले हो, एमाले बाहेक अरू हुनै सक्दैन, एमाले मात्रै हो। बुढाबुढी उहिल्यैदेखि थिए नि, बुढाबुढीलाई भत्ता दिन, ज्येष्ठ नागरिक भनेर सम्झिन एमाले चाहियो। यस देशका लागि नेकपा एमालेलाई विजयी बनाउनु छ। यहाँ मान्छेहरू जनतालाई हप्काउँदै हिँडेका छन्। मैले भोलिपल्ट अलिक कमेन्ट गरेँ, जनता हप्काउने धम्काउने, मेरो छोरीलाई भोट हालेनौ भने भनेर हप्काउन पाइन्छ? दुर्घटनामा पुर्याइन्छु देश भन्न पाइन्छ? उनको छोरीलाई भोट हाल्यो भने उनी उत्साहित हुन्छन् अरे, खुसी हुन्छन् अरे, अनि गठबन्धन लामो समय 10, 15, 20 वर्ष चलाउँछन् अरे। कोसँग सौदाबाजी गरे आयो? गठबन्धन बच्छ कि बच्दैन जनतालाई सरोकारको कुरा हो। गठबन्धन त बच्नै हुँदैन, ढलिहाल्नुपर्छ, गइहाल्नुपर्छ। देशभरिका जनताको सरापले यो गठबन्धन चल्नेवाला छ। यो भित्रभित्रै धोद्रो पसेको रुख जस्तै भएको छ। रुखैका पछाडि लागेको छ त के हुन्छ? भित्रभित्र धोद्रो पसेको रुख जस्तो।